के तपाईँलाई थाहा छ, यसपटकको फिफा विश्वकपपछि हामीले विश्व फुटबलका 7 महान खेलाडीलाई फेरि पनि अन्तर्राष्ट्रिय मैदानमा देख्न पाइने छैन। अबको केही दिनमै सुरु हुने यस संस्करणको विश्वकपमा लामिन यमल, अर्लिङ हल्यान्ड र एन्ड्रिक लगायतका खेलाडीहरूले डेब्यू गर्दै विश्व फुटबलमा आफ्नो पदार्पण गर्दैछन् भने अर्जेन्टिनाका क्याप्टन लियोनल मेसी, पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो र क्रोएसियाका कप्तान लुका मोड्रिच, ब्राजिलियन स्टार नेमार, जर्मनीका गोलकिपर म्यानुएल नोयर र पोल्यान्डका कप्तान रोबर्ट लेभान्डोस्की र ब्राजिलियन मिडफिल्डर कासेमिरोले आफ्नो करियरकै अन्तिम विश्वकप खेल्दैछन्। विश्वकप फुटबलमा 2 दशक एक छत्र राज गरेका यी 7 स्टारले आफ्नो प्राइम टाइममा तहल्का नै मचाएका थिए। अझ यो लिस्टमा परेका लियोनल मेसी, म्यानुएल नोयरले त झन् आफ्नो देशका लागि फिफा विश्वकप नै जितेर इतिहास रचिसकेका छन् भने क्रिस्टियानो रोनाल्डो, नेमार, लुका मोड्रिच अन्तिम पटक भए पनि आफ्नो भाग्य परीक्षणका लागि अमेरिका, क्यानाडा र मेक्सिको मैदानमा उत्रिने भएका छन्। यी सबै स्टार खेलाडीहरूले कम्बाइन 3214 गोल गरेका छन्, जसमध्ये रोनाल्डो एक्लैले 973 गोल गरेका छन् भने मेसीले 910 गोल गरेर रोनाल्डोलाई पछ्याइरहेका छन्। यस्तोमा विश्वकप 2026 केवल खेलहरूको तालिका र स्कोर लाइनको दस्तावेज मात्र नभएर फुटबल इतिहासकै त्यो पाना बन्न सक्छ जहाँ Lionel Messi, Cristiano Ronaldo, Luka Modric, Neymar, Manuel Neuer, Robert Lewandowski र कासेमिरो जस्ता ठूला नामधारी खेलाडीहरूको अन्तिम विश्वकप यात्रा हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।